कलेजो प्रत्यारोपण अथवा लिभर ट्रान्सप्लान्टेसन भनेको बिग्रेको कलेजो निकाल्ने, नयाँ कलेजो लगेर जोड्ने, त्यो प्रक्रियालाई कलेजो प्रत्यारोपण भनिन्छ। कलेजो बिग्रिने कन्डिसन भन्नाले लिभर सिरोसिस भन्ने रोग छ। त्यो रोगको कारणले कलेजो बिग्रिन्छ। धेरै जसो मान्छेहरूलाई लिभर सिरोसिसको कारणले कलेजो प्रत्यारोपण गरिन्छ। लिभर सिरोसिस भनेको कलेजोको कोशिकाहरूमा जालो परेर कलेजो कडा हुँदै गएर कलेजो चाहिँ खुम्चिन थाल्छ है। त्यस्ता बिरामीहरूको केही समय अवधिमै कलेजो पूर्ण रूपमा ड्यामेज हुन बेर लाग्दैन। त्यस्ता बिरामीलाई समयमै पत्ता लगाएर त्यो कलेजो निकाल्ने अनि जीवित मान्छेको कलेजोको केही भाग अथवा मृत मान्छेको कलेजो निकालेर उहाँहरूलाई प्रत्यारोपण गर्न सकिन्छ। नेपालमा कलेजो प्रत्यारोपण सेवा 2016 भनेपछि अहिले त 26 भयो, 10 वर्षदेखि सुरु भइसकेको छ है। 10 वर्षको अन्तरमा यहाँ धेरै ट्रान्सप्लान्टेसन भयो, लगभग लगभग 100वटा जति ट्रान्सप्लान्ट भइसक्यो नेपालमा। हुन त 100वटा भने पनि यो एकदमै स्लो मुभमेन्ट हो। अब अहिले हेर्दाखेरि सबभन्दा सुरुवात चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा सुरुवात भएको थियो। त्यस्तै हुँदै त्रिवि शिक्षण अस्पतालमा भयो दोस्रोपल्ट, तेस्रोपल्ट हुँदाखेरि चाहिँ private hospital medical college Chitwan medical कलेजमा पनि भएको थियो। त्यस्तै किस्ट मेडिकल कलेज हुँदै अहिले केएमसी काठमाडौँ मेडिकल कलेज हाम्रो अस्पतालमा पनि प्रत्यारोपण हुन्छ। यसको साथसाथै मेडिसिटी अस्पतालमा पनि सुरु भएको छ अहिले। यो हेर्दाखेरि धेरै अस्पतालमा कलेजोको प्रत्यारोपण सुरुवात त भइसक्यो, तर यसको प्रोग्रेस चाहिँ एकदमै स्लो छ। अब यसको प्रोग्रेसनलाई एकदम फास्ट गर्न, यसलाई राम्रोसँग अगाडि बढाउनलाई जनशक्तिहरू पनि धेरै उत्पादन चाहिँ गर्नु पर्यो सरकारले, अथवा ट्रेनिङ पठाउनु पर्यो, अथवा मान्छेहरूमा जनचेतना पनि फैलाउनु पर्यो। यस्तो कलेजो बिग्रिसकेको मान्छेलाई प्रत्यारोपण गरेर उहाँहरूले नयाँ जीवन पाउनुहुन्छ भनेर उहाँहरूलाई पनि जानकारीमूलक कार्यक्रमहरू गर्दै गइयो भने चाहिँ यसको प्रोग्रेसन होला कि। लिभर फेलर भनेको कलेजोले काम नगर्ने अवस्थालाई लिभर फेलर भनिन्छ। अब सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ सिरोसिसको कारण लिभर फेलर हुन्छ। सिरोसिस अथवा क्रोनिक लिभर डिजिज हो। अर्को चाहिँ यो चाहिँ दीर्घकालीन समस्या हो सिरोसिस भनेको। अर्को एउटा अवस्था छ एक्युट लिभर फेलर भनेको, त्यो चाहिँ अचानक कुनै कलेजोमा कुनै चोट परेर कलेजो बिग्रिन सक्छ, त्यसलाई एक्युट लिभर फेलर भनिन्छ। त्यो चाहिँ प्रायः जसो चाहिँ कुनै ड्रग्स एन्ड टक्सिन कुनै औषधिको कारणले हुनसक्ला अथवा कुनै पोइजनिङको कारणले हुनसक्ला, अघि भने जस्तै कुनै हेपाटाइटिस ए र ई को कारणले हुनसक्ला, कुनै विषाती अथवा कुनै आयुर्वेदिकको गलत प्रयोगले पनि हुनसक्छ। तर विशेष गरी सिरोसिस मैले भने अघि यो चाहिँ दीर्घकालीन रोग हो। यसको कारणले चाहिँ लिभर फेलर भयो भने चाहिँ क्रोनिक लिभर फेलर भनिन्छ अथवा acute and chronic liver failure भनिन्छ। यस्ता बिरामीहरूलाई चाहिँ अब उपचार गर्दाखेरि औषधिले चाहिँ सपोर्टिभ केयर मात्रै दिन सकिन्छ। यसको चाहिँ अन्तिम विकल्प भनेको प्रत्यारोपणै हो। यसलाई लिभर ट्रान्सप्लान्टेसन भनिन्छ। कसैलाई कलेजो प्रत्यारोपण गरिसकेपछि त्यसलाई ती मान्छेहरूमा चाहिँ रिजेक्सनको सम्भावना एकदमै अति हुन्छ, धेरै नै हुन्छ है। त्यस्तो रिजेक्सन अथवा शरीरले बाहिरबाट ल्याएको कलेजो लिन नखोज्ने खालको कन्डिसनलाई रिजेक्सन भनिन्छ। रिजेक्सनबाट बचाउनको लागि हामीले विभिन्न औषधिहरू चलाउँछौँ, त्यसलाई इम्युनोसप्रेसेन्ट भनिन्छ। त्यस्ता इम्युनोसप्रेसेन्टहरू चाहिँ केही इम्युनोसप्रेसेन्टहरू छन्, त्यो चाहिँ प्रत्यारोपण गरिसकेका बिरामीहरूले चाहिँ जीवनभर लिनुपर्ने हुन्छ। अब जीवित अथवा लिभिङ डोनर लिभर ट्रान्सप्लान्टेसन भन्नाले जीवित मान्छेले आफ्नो नाता प्रमाण भएको मान्छेलाई कलेजोको 50 देखि 60% सम्म चाहिँ सजिलै दिन सकिन्छ, ताकि ऊ चाहिँ हेल्दी हुनु पर्यो, उहाँहरूले दिन सक्नुहुन्छ उहाँको ब्लड ग्रुप मिल्यो भने। अब त्यो दिँदाखेरि उहाँहरूलाई असर नगर्ने खालको स्थिति हुनु पर्यो है। मृत कलेजो प्रत्यारोपण अथवा डिजिज डोनर लिभर ट्रान्सप्लान्टेसन भनेको कोही मान्छे मृत भेटिनु भयो, अथवा बेवारिसी भेटिनु भयो, उहाँहरूको कलेजो समयमै निकाल्न सकियो अथवा प्रत्यारोपण गर्ने संस्थाको डक्टरहरूले समयमै निकाल्न नसकेर आफ्नो लिस्ट गरेको डक्टर भनौँ न बिरामीहरूलाई प्रत्यारोपण गर्ने प्रक्रियालाई डिजिज डोनर लिभर ट्रान्सप्लान्टेसन भन्छ। त्यो मृत मान्छेबाट पनि कलेजो निकालेर प्रत्यारोपण गर्न सकिन्छ। अब दुईटामा फरक त खासै केही भएन। जीवितमा चाहिँ अलिकति कम्प्लिकेटेड हुन सक्ने हुन्छ, किनकि त्यसमा चाहिँ एउटा दिने मान्छेको पनि लाइभ लिभिङ डोनर भन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँको अवस्था पनि बिग्रिन हुँदैन, त्यसमाथि लिने मान्छेको पनि अवस्था आफ्नै ठाउँमा आउँछ। अब तर डिजिज डोनर अथवा मृत मान्छेबाट लिने कलेजोमा चाहिँ अलिक केही सहजता चाहिँ हुन्छ डेफिनेटली। अब नेपाल सरकारको विधानअनुसार विभिन्न नाताहरू प्रमाण भएको खण्डमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो बिरामी अथवा ट्रान्सप्लान्ट गर्न पर्ने कन्डिसन भएको आफ्नो नाता भएको बिरामीलाई उहाँको कलेजोको केही भाग दिन सक्नुहुन्छ, तर त्यो चाहिँ आफ्नो नेपाल सरकारको नियमावलीभित्र पर्नुपर्ने हुन्छ। उहाँहरूलाई नेपाल सरकारले स्वीकृति दिएको खण्डमा उहाँ। अब संसारभरि हेर्दाखेरि कलेजो प्रत्यारोपणको सफलता हेर्दाखेरि लगभग 90देखि 95% सक्सेस रेट छ। नेपालको कन्डिसनमा पनि हेर्दाखेरि लगभग 85% भन्दा बढी नै छ। अब नर्मल्ली हेर्दाखेरि कलेजो प्रत्यारोपणको सफलता मापन गर्दाखेरि कलेजो प्रत्यारोपण गरेको 1 वर्ष, कलेजो प्रत्यारोपण गरेको 5 वर्ष, कलेजो प्रत्यारोपण गरेको 10 वर्ष भनेर यसरी मापन गरिन्छ। यो 1 वर्षको कुरा गरेँ मैले। प्रत्यारोपण गरेको 1 वर्ष हेर्दाखेरि संसारभरि हेर्दाखेरि 90-92% सक्सेस रेट छ। नेपालको पनि 85% भन्दा बढी सक्सेस रेट छ। अघि मैले भने मेन पावरको चुनौती छ एउटा है, पर्याप्त मेन पावर हामीसँग छैन। हामीले केही सब सहयोग लिनुपर्ने हुन्छ। प्रत्यारोपणलाई हामीले ठिक पारिसकेपछि विदेशबाट अथवा इन्डियाबाट हाम्रो ट्रान्सप्लान्टलाई सपोर्ट गर्ने टिम बोलाउनु पर्ने हुन्छ। टिमको केही मान्छेहरू बोलाउने गरेका छौँ अथवा टिचिङ अस्पतालमा त आफै पनि सुरुवात गरिसक्नु भएको छ उहाँहरूले। अब तर यसो हेर्दाखेरि जुन रूपमा प्रत्यारोपण स्लो गतिमा, धीमै गतिमा बढिरहेछ, त्यसले चाहिँ हाम्रो लिभर बिग्रेको मान्छेलाई त्यो पर्याप्त छैन। अब यसको लागि पर्याप्त मेन पावर, पर्याप्त टेक्निकल सपोर्ट अथवा सरकारले पनि त्यही अनुसारको अरू बिरामीहरू हुन्छन्, जस्तै क्यान्सरका बिरामी, किडनीका बिरामीहरूलाई केही सहुलियत दिएको छ, केही भनौँ न फाइनेन्सियल सपोर्ट गरेको छ। त्यसरी नै लिभर ड्यामेज भएका बिरामीलाई पनि सपोर्ट गरिदिने हो भने सरकारले यसको रेट पनि बढ्थ्यो र बिरामीहरूलाई पनि सहज हुन्थ्यो। हामी कहाँ अहिलेसम्म 6वटा ट्रान्सप्लान्ट भइसक्यो। हामीले एभरेज निकाल्दाखेरि एराउन्ड 30 लाख जस्तो, 30देखि 32-35सम्म हुन सक्ने सम्भावना हुन्छ। एराउन्ड 30 लाख जस्तोमा हामीले प्रत्यारोपण गर्ने गरेका छौँ।
हजुर, यो खर्चमा चाहिँ सरकारले चाहिँ केही सहुलियत व्यवस्था गरेको छ कि छैन?
यसमा केही सरकारको केही सहयोग छैन। इन्टायरली के अरे बिरामी अथवा बिरामीको परिवारले खर्च गर्नुहुन्छ। अब हाम्रो संस्थामा चाहिँ हाम्रो अस्पतालको अध्यक्ष हुनुहुन्छ डाक्टर सुनिल शर्मा, उहाँले चाहिँ केही सहुलियत दिएर हाम्रो चाहिँ अरू संस्थाहरूको भन्दा केही सहुलियत छ। प्रत्यारोपणलाई चाहिने उपकरण सबै हामीसँग छ, सब हाम्रो सेट पनि छ। हामी कहाँ हप्तामा एउटा ट्रान्सप्लान्ट अथवा प्रत्यारोपण गर्न सक्ने अवस्थामा छौँ हामी। कलेजो एकदम महत्त्वपूर्ण अङ्ग हो। यो मान्छेको शरीरमा पेटको माथिल्लो भागमा दायाँपट्टि हुन्छ। यो यसको औसत तौल भनेको 1300 देखि 1500 ग्राम, लगभग 1.5 किलो जस्तो हुन्छ। यो किन महत्त्वपूर्ण छ भन्दाखेरि यसले सबभन्दा खाना अथवा केही पचाउने काम चाहिँ सबभन्दा बढी सक्रिय रूपमा भूमिका कलेजोले गर्छ। यो इम्पोर्टेन्ट ग्ल्यान्ड पनि भन्छ यसलाई। मान्छेमा खाना पचाउने, औषधि पचाउने, चिल्लो पचाउने, पित्त बनाउने, अनि शरीरमा प्रोटिनको सञ्चित गर्ने, अनि भोक लगाउने सबै कलेजोको कारणले नै हुने हो। त्यही भएर कलेजो एकदम स्वस्थ राख्नुपर्ने जरुरी छ। कलेजो बिग्रियो अथवा कलेजोमा सङ्क्रमण भयो भने त्यसलाई हेपाटाइटिस भनिन्छ। दीर्घकालीन हेपाटाइटिस अघि मैले भने जस्तै क्रोनिक हेपाटाइटिस बी र सीको कारणले हुन्छ। यसबाट बच्न समयमै जाँच गर्न पर्ने हुन्छ। समयमै जाँच गर्न सकियो भने सङ्क्रमण भएको खण्डमा पनि यसको उपचार हुने भएकोले भोलि गएर लिभर सिरोसिस भन्ने समस्याबाट बच्न सकिन्छ। दोस्रो कुरा, कलेजोको रोगै लाग्न नदिन अरू मान्छेहरूले भने जस्तै स्वस्थकर खानेकुरा खान पर्यो। बढी भेजिटेबल्सहरू अथवा तरकारी जन्य चिजहरू बढी सेवन गर्ने, फलफुल खाने, दैनिक व्यायाम गर्ने, अत्याधिक मोटोपना छ भने समयमै यसको तौल घटाउनु पर्यो, किनकि अहिले आएर अत्याधिक तौलको कारणले कलेजो बिग्रिने रेट चाहिँ एकदमै बढिरहेछ संसारभरि। धेरै डायबिटिजको अनकन्ट्रोल डायबिटिज छ अथवा धेरै सुगर बढिरहेछ भने त्यसले पनि कलेजो ड्यामेज गर्न सक्ने हुनाले त्यो पनि कन्ट्रोल गरेर समयमा त्यसलाई सुधार्न सकिन्छ। त्यस्तै कोलेस्ट्रोलका बिरामीहरू हुनुहुन्छ भने त्यसको पनि कन्ट्रोल राख्न पर्यो, ताकि समयमै त्यसले गर्दाखेरि कलेजोलाई बिगार्न नसकोस्। अर्को कुरा भनेको खोपको कुराहरू आउँछ। अब हेपाटाइटिस बीको ए को खोपहरू बजारमा सजिलैसँग पाइन्छ, खासै महँगो पनि हुँदैन। अब पुरानो कलेजोको रोगी हुनुहुन्छ अथवा फ्याटी लिभरका बिरामीहरू हुनुहुन्छ भने उहाँहरूको कलेजो कमजोर हुनसक्छ। त्यसैले उहाँहरूलाई हेपाटाइटिस ए र बीको सङ्क्रमण हुन नदिन यो दुईटा खोप सजिलैसँग एभाइलेबल पाउने भएकोले यो खोप प्रयोग लाउन सकियो भने अरू रोग कलेजोमा अरू रोगहरूबाट हुनबाट पनि बच्न सकिन्छ। त्यस्तै अन्तिममा मदिरापान अथवा रक्सी सेवन हाम्रो देशमा सबभन्दा महत्त्वपूर्ण कलेजो बिगार्ने कारक भएकोले यो चाहिँ यसलाई घटाउँदै जाने हो, घटाउँदै जान पर्यो, यसलाई कम गर्दै जाने हो कि यसलाई बन्द त गर्नै पर्यो, ताकि भविष्यमा गएर यसबाट हुने hepatitis, chronic liver disease, cirrhosis र अन्त्यमा कलेजोको क्यान्सरबाट बच्ने उपाय यो सबभन्दा महत्त्वपूर्ण यिनै नै हुन्।